39 वर्ष अगाडि हाम्रा अग्रज, हाम्रा दूरदर्शी किराँत राई दाजुभाइ, हाम्रा अग्रजहरूको सहभागितामा, उहाँहरूको दूरदर्शितामा किराँत राई आयोखाको स्थापना भएको हो, जसले 39 वर्ष होइन हजारौं लाखौं वर्षको यात्रा तय गरेको छ। र यति बेलासम्म हामी सम्पूर्ण छरिएर रहेका किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्थागत ढङ्गबाट एकबद्धता गराउँदै, सङ्गठित गराउँदै आइरहेको कुरा म यहाँहरू सम्पूर्णलाई हार्दिक जानकारी गराउन चाहन्छु। हामी यति बेला नेपालमा मात्रै होइन, हाम्रा लगभग लगभग 22वटा प्रवास देशहरूमा समेत यति बेला किराँत राईको यो गौरवशाली संस्थाको 39औं स्थापना दिवस मनाइरहेको छौँ। त्यसो भएको हुनाले यो स्थापना दिवसको अवसरमा सम्पूर्ण किराँत राई दाजुभाइ दिदीबहिनी, त्यसै गरी गैर किराँत दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई किराँत राई आयोखा सुनसरीको तर्फबाट हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। हामी आज यो दीप प्रज्वलन सँगसँगै एकसाथ हामीले रक्तदानको कार्यक्रमलाई पनि जोडेका थियौँ र आज बिहान धरान 10 स्थित किराँत राई आयोखाको कार्यालयमा हामीले रक्तदान कार्यक्रम गरेको थियौँ र उक्त रक्तदान कार्यक्रममा 52 पिन्ट रगत समेत जम्मा भएको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र यति बेला सुनसरीको मातहतमा रहेका विभिन्न तहगत कमिटीहरूले आफ्नो समितिमा यो किराँत राई आयोखाको 39औं स्थापना दिवस मनाइरहेको छ। यति बेला हजारौंको संख्यामा उपस्थित भएर इटरीमा पनि एकैसाथ यति बेला दीप प्रज्वलनको कार्यक्रम भइरहेको कुरामा हार्दिक जानकारी गराउन चाहन्छु। र हामी यति बेला धरानको यो मुटु भानुचोकमा किराँत राईहरूको यो संस्था किराँत राई आयोखाको 39औं स्थापना दिवस मनाइरहने सन्दर्भमा हामी उपस्थित भएका छौँ र यो हाम्रो छोटो औपचारिक कार्यक्रम भएको हुनाले म यति बेला किराँत राई आयोखा सुनसरीका अध्यक्षज्यूलाई म यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु र समयको पाबन्दीले गर्दा उहाँ केही समय बाहिर रहनु भएको हुनाले म यो जानकारी गराउन चाहन्छु। र आजको यस दीप प्रज्वलन कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका किराँत राई आयोखाका पूर्व केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व तिलक राईज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। मैले अघि नै भने, आजभन्दा 39 वर्ष अगाडि हाम्रा अग्रजहरूको योगदानले बनेको यो गौरवशाली संस्था किराँत राई आयोखाको हामी यति बेला 39औं स्थापना दिवस मनाइरहेको छौँ र यति बेला हामीले घर घरमा दीप प्रज्वलन गरेर हामी खुसियाली साटिरहेको छौँ। त्यसो भएको हुनाले यति बेला हामी यो भानुचोकमा उपस्थित भएका छौँ र यो सन्दर्भमा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म किराँत राई यायोखा केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय व्यक्तित्व तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिव शम्भु राई पृथकज्यू, 39औं स्थापना दिवसको सन्दर्भमा देशव्यापी रूपमा सञ्चालन भइरहेको कार्यक्रमका सभाध्यक्ष, जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, केन्द्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका पदाधिकारी सदस्य साथीहरू, उपस्थित सम्पूर्ण किराँत राई यायोखासँग आबद्ध रहनुभएका सम्पूर्ण उपस्थित साथीहरूलाई र अन्य संस्कृति प्रेमी महानुभावज्यूहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा सेवान्य भन्न चाहन्छु। आदरणीय साथीहरू, देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा समेत किराँत राई यायोखाको स्थापना दिवसको यो कार्यक्रम सम्पन्न भइरहेको छ। काहीँ काहीँ 3 दिने कार्यक्रम पनि भइरहेको छ भने काहीँ काहीँ एक दिने कार्यक्रम भइरहेको छ। जिल्ला कार्य समिति सुनसरीको मातहतमा इटरी, तररा, अन्य प्राकस र नगर कमिटीहरूले समेत कार्यक्रम गरिरहेको छ। आज धरानको यो भानुचोकको यो प्राङ्गणमा हामी के सन्देश दिन चाहन्छौँ भने हामी सबै जात जाति वर्ग समुदायहरूले आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो र सबैको धर्म संस्कृतिलाई अन्य पक्षहरूले, अन्य समुदायले समेत त्यसको संरक्षणको लागि चाहिँ स्वामित्व ग्रहण गर्ने खालको चाहिँ वातावरण तपाईँ हामी सबैले तयार गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। धरानको सन्दर्भमा हामी यो विश्वास दिलाउन चाहन्छौँ कि आज धरानमा एक खालको चाहिँ संशय खडा भइरहेको छ कि अघि दिउँसो हाम्रो याक्थुम चुम्लुङले, किराँत याक्थुम चुम्लुङले कार्यक्रम गर्नुभयो र अहिले हामीले गरिरहेको छौँ। हामी सबैजनाले यो कार्यक्रम, आफ्ना कार्यक्रमहरूलाई, आफ्ना गतिविधिहरूलाई एकअर्कालाई समन्वय गरेर एकअर्काको सहकार्यमा र सबै नगरवासीहरूलाई, सबै देशवासीहरूलाई सहज हुने खालको, सबैले स्वीकार्ने खालको चाहिँ हामीले आफ्नो गतिविधि र कार्यक्रमहरूलाई अगाडि ल्याउनु जरुरी छ। हामीले आफ्नो हटलाई त्यागेर सबैको सहकार्य र सबैको सहअस्तित्वलाई स्वीकारेर मात्रै हामीले आफूलाई स्थापित गर्न सक्छौँ। नभए हामी हामीलाई चाहिँ यो समाजले, यो देशले र नागरिकहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ सही ढङ्गबाट मूल्याङ्कन गरेन भने त्यसको पनि विडम्बना तपाईँ हामीले भोग्नु पर्ने अवस्था आउन सक्छ। त्यसो भएको हुनाले हामीले नगरवासीहरूलाई, देशवासीहरूलाई हामीले यो सन्देश दिनुपर्छ कि हाम्रो कारणले, तपाईँ हाम्रो कारणले कहीँ पनि संशय र दुविधा र एउटा द्वन्द्वलाई सिर्जना गर्ने खालको गतिविधि कदापि हामीले गर्नु हुँदैन। हामी किराँत राई यायोखाको तर्फबाट, किराँती राई समुदायको तर्फबाट हामी चाहिँ नगरवासीहरूलाई, देशवासीहरूलाई यो सन्देश दिन चाहन्छौँ कि हाम्रो कारणले कुनै पनि खालको उच्छृङ्खल गतिविधिहरू र संशय पैदा हुने खालको गतिविधिहरू, त्यो खालको चाहिँ विध्वंस निम्त्याउने र मचाउने खालको गतिविधिहरू हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छौँ र सबै सहभागीहरूलाई चाहिँ हातेमालो गरेर यहाँ राई मात्रै होइन, गैर राईहरू, सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई चाहिँ यो दीप प्रज्वलन कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुनका लागि किराँत राई यायोखाको सिङ्गो टिमको तर्फबाट यहाँलाई हार्दिक आग्रह र अपिल गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका
प्रमुख अतिथि किराँत राई यायोखा केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यू र अबको क्रममा हामी हाम्रो यो मुख्य कार्यक्रम किराँत राई यायोखाको 39औं स्थापना दिवसको अवसरमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ र दीप प्रज्वलनको लागि सरिक भइदिन हुन म सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा सुनसरीका अध्यक्ष, आजको यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र राईज्यूलाई प्रमुख अतिथिलाई उहाँ लगेर दीप प्रज्वलनमा सरिक गराइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
तपाईँले यो वरिपरि घेरा भन्नु न, यो झन्डाको
र यो झन्डा र लोगो भएको
अलि ठुलो भागमा
वरिपरि सबैजना लामबद्ध भएर बस्दिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र क्यान्डल, मोमबत्ती, हाम्रा जिल्लाका साथीहरूले मोमबत्ती बाँडिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। सबैको हात हातमा मोमबत्ती, क्यान्डल प्रदान गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामी यति बेला यो संसारको धेरैवटा देशहरूमा किराँत राई यायोकाको 39औं स्थापना दिवस भव्यताका साथ मनाइरहेका छौँ। आज जहाँ जहाँ किराँत राई दाजुभाइहरू बस्नुहुन्छ त्यहाँ त्यहाँ यति बेला हाम्रो यो यायोकाको 39औं स्थापना दिवस मनाइरहेको छौँ। यो भव्य कार्यक्रममा हामी सरिक भइरहेको छौँ। आजभन्दा 39 वर्ष अगाडि हाम्रा पूर्वजहरूले निर्माण गर्नुभएको यो किराँत राई यायोका आफ्नो स्थापना कालदेखि नै किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्दै सम्पूर्ण किराँत राईहरूलाई सङ्गठित गर्दै अघि बढिरहेको यो सामाजिक संस्था हो। त्यसो भएको हुनाले हामी बिचको भाइचारालाई, हामी बिचको मित्रतालाई अविच्छिन्न रूपमा यसरी नै अगाडि बढाउनको लागि हामी किराँत राई यायोकाका सम्पूर्ण जिम्मेवार साथीहरू हामी लगातार रूपमा लागिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रो मित्रता, हाम्रो एकता, हाम्रो भाइचारालाई अलिकति पनि बिग्रन नदिकन सम्पूर्णमा भाइचाराको सम्बन्धलाई हामी यसरी नै अघि बढाइरहनेछौँ। हामी किराँत राई यायोकाको स्थापना कालदेखि अनवरत रूपमा हाम्रो किराँत राईहरूको भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्दै, सम्वर्धन र प्रवर्धन गर्दै सम्पूर्ण छरिएर रहेका किराँत राई दाजुभाइहरूलाई सङ्गठित गर्दै आइरहेको क्रियाशील संस्था हो किराँत राई यायोका। त्यसो भएको हुनाले यति बेला जहाँ जहाँ हाम्रा किराँत राईहरू बसोबास गर्नुहुन्छ त्यो त्यो भूगोलमा, त्यो त्यो ठाउँमा हामी यति बेला यायोकाको 39औं स्थापना दिवस भव्यताका साथ मनाइरहेका छौँ। र त्यसै सिलसिलामा यति बेला यो धरानको मुटु भानुचोकमा हामी भव्यताका साथ शुभकामना आदान प्रदान गरिरहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। किराँत राई यायोका जहिले पनि के चाहन्छ भने सामाजिक रूपमा हाम्रो एकता, हाम्रो भाइचारा, हाम्रो मित्रतालाई कहीँ कतै पनि भङ्ग नगरिकन हामी मर्दाको मलामी, बाँच्दाको जन्तीको रूपमा हामी सम्पूर्ण जात जाति मिलेर बसेको सहर हो धरान। त्यसो भएको हुनाले यहाँ कुनै पनि प्रकारको जाति लक्षित, भाषा, धर्म, समुदायलाई लक्षित गरेर कुनै पनि प्रकारको अभिव्यक्ति यो हाम्रो कार्यक्रममा हुनेवाला छैन। त्यसो भएको हुनाले हामी यति बेला हाम्रो किराँत राई यायोका जो किराँत राईहरूको सर्वोच्च संस्था यायोकाको हामी 39औं स्थापना दिवस मनाइरहेका छौँ। र यस सन्दर्भमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
ए रहेछ त। साउन्ड सिस्टम चाहिँ अलिक कुनै भयो क्या, अलिक कमजोर टाइपको।
आज हाम्रो यायखाको 39औं स्थापना दिवस। हजुर। किराँत राई यायखाको 39औं स्थापना दिवस मनाइरहने सन्दर्भमा हामी विश्वभरि छरिएर रहेका तमाम किराँत राई दाजुभाइहरूले यति बेला आफ्नो घरमा दीप प्रज्वलन गरेर भव्यताका साथ शुभकामना आदान प्रदान गरिरहेको अवस्था छ। र यति बेला आज स्थापना दिवसको अवसरमा दीप प्रज्वलन सँगसँगै हामीले मानव सेवामा समर्पित रक्तदान जीवनदान भन्ने मूल नाराका साथ हामीले विश्वको धेरैवटा देशहरूमा यति बेला रक्तदान कार्यक्रमको पनि हामीले आयोजना गरेका छौँ। र यति बेला नेपालमा मात्रै, नेपालमा सङ्कलन भएको कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। र हामी यो छोटो औपचारिक कार्यक्रमको सन्दर्भमा छौँ र हामी अब यो कार्यक्रमलाई समापन गर्ने दिशातिर हामी गइरहेको कुरा पनि। र यो छोटो औपचारिक कार्यक्रमलाई
अब लगभग हामी समापनतिर छौँ सर। तपाईँले बोल्नु न।
र मैले अघि नै यहाँहरूलाई भनिसकेको छु, यति बेला हामी किराँत राई यायखाको 39औं स्थापना दिवस मनाइरहने सन्दर्भमा हामी सुनसरीको किराँत राई यायखा सुनसरीको मातहतमा रहेका विभिन्न तहगत कमिटीहरूमा यति बेला शुभकामना आदान प्रदानको कार्यक्रम गरिरहेका छौँ। आज दिनैभरि शुभकामना आदान प्रदान, रक्तदान कार्यक्रम र भेटघाट कार्यक्रम भएको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र यति बेला एकसाथ धरानको यो भानुचोक, इटहरी चोक, त्यसै गरी बराह क्षेत्र, इनरुवा लगायतका विभिन्न ठाउँहरूमा यति बेला हजारौंको सङ्ख्यामा उपस्थित भएर यो दीप प्रज्वलनको कार्यक्रम गरिरहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र हामी एक आपसमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना आदान प्रदान सहित यो हाम्रो छोटो औपचारिक कार्यक्रम किराँत राई यायखा सुनसरीका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र राईज्यूको आज्ञाले यही समापन भएको पनि म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय किराँत।